मिनी भ्लगमा स्वागत छ। यहाँ हेर्नुस्, होटलमा सजाएर राखिएको सेलरोटी खाएँ मैले त। यो नेपाली परम्परागत मिठाई हो। मलाई सेलरोटी एकदमै मनपर्छ।
साग, लसुन, गोलभेडा, हरियो खुर्सानी। साँच्चै भन्दा दाल भात तरकारी खाए जस्तो अरू कुनै कुरा मिठो लाग्दैन मलाई।
त्यही रेस्टुरेन्टबाट मोमो पनि मगाएर खायौँ। आज मोमो धेरै मिठो रहेछ। अस्ति नै खाएको मोमो चाहिँ यस्तो मिठो थिएन।
यो सखरखण्ड हो, यसको दाम चाहिँ दुई दिराम। यो सिमल तरुल, यति सिमल तरुलको दाम 3 दिराम। यो चाहिँ तिलको लड्डु हो, यसलाई कति पर्यो मैले त बिर्सेँ।
अब माघे संक्रान्तिको लागि पुरा तयारी भयो। अरू दिन पूजा नगरे पनि माघे संक्रान्तिको दिन चाहिँ धुप बाल्छु।
नेपाली चाड हो, मनाउनु पर्यो। यो चाहिँ तिलको लड्डु हो, यसैमा छ है चाकु चाहिँ। सखरखण्डको चाहिँ रङ पनि यस्तो छ र खाँदा पनि फर्सी जस्तै छ, नेपालको जस्तो लागेन मलाई। सिमल तरुल नेपालको जस्तै मिठो स्वादिलो छ। अझै खान्छु। एउटा तिलको लड्डु खान्छु। तिलको लड्डु धेरै मिठो छ। सबैलाई माघे संक्रान्तिको शुभकामना छ। आज मैले मकर नुहाइनँ, तपाईहरूले त नुहाउनु भयो होला नि हैन?